मेरो राजनीतिक प्रेरणादायी नेपाली काङ्ग्रेसका नेता स्वर्गीय चुडामणि चौधरीको 11औं स्मृति दिवस अथवा सभाका सभाध्यक्ष यस 10 नम्बर वडाका वडा अध्यक्षज्यू, प्रमुख उपस्थिति मेरो आदरणीय अग्रज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई टेकप्रसाद गुरुङ, त्यस्तै जिल्ला सभापति राजेश्वर खनालज्यू, उपसभापतिज्यूहरू दुवै, सचिवज्यू, त्यस्तै हाम्रा आदरणीय महासमिति सदस्य राजेन्द्र बुर्लाकोटी, क्षेत्रीय सभापति किरण भूषण ओली, त्यस्तै प्रदेश सभापति गणेश मल्ल र त्यस्तै मेरा आदरणीय महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, त्यस्तै जनप्रतिनिधिज्यूहरू, उपस्थित मेरा जनप्रतिनिधि रत्नगर मेयर साहब, खैरेनी मेयर साहब, राप्ती नगरका उपमेयर साहब लगायत विभिन्न तह तहमा रहनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण बुद्धिजीवी नेतागणज्यूहरू, साथै मेरा ममतामयी माता सरका भाउजू आदरणीय सीता देवी, मेरो जय नेपालको न्यानो अभिवादन टक्राउँदै र उहाँका ज्वाइँ सम्धि छोरीहरू सम्पूर्णमा जय नेपाल। म धेरै भन्नुभन्दा म चुडामणि दाईलाई सम्झिन्छु। उहाँ मेरो अब राजनीति क्षेत्रमा निकै निकै यहाँहरूलाई सम्पूर्णलाई सर्वविदितै छ। उहाँ एउटा हाम्रो थारू समाजमा चितवन जिल्लाकै एउटा अब के भनौँ एउटा वरिष्ठ विभूतिकै रूपमा मैले उहाँलाई सम्झिन्छु। उहाँ शिक्षा क्षेत्रमा भर्खरै उहाँका जीवनी भनिसक्नु भएको छ। हामी एउटै कुल खानदानका हाम्रा बाजे चमारी चौधरी, उहाँका तिनवटा सुपुत्र हुनुहुन्थ्यो, गोडारी महतो, शिखा महतो माइला बुवा, मेरा बुवा कान्छा हरिराम महतो, उहाँ शिखा महतो जुन कि चुलाई महतो भन्नुभयो, उहाँको कोखबाट कान्छा सुपुत्र चुडामणि दाई हुनुहुन्थ्यो। हाम्रा बुवाहरू शिखा महतो हाम्रो खेतीमा पनि रामायणका श्लोकहरू दिएर, हलोमा पनि रामायणका श्लोकहरू दिएर, ज्ञानगुणका श्लोक दिएर सम्पूर्ण गाउँघरमा रिझाएर, मौसम समेतलाई दैवी शक्तिलाई रिझाएर त्यस्ता विद्वानका सुपुत्र हाम्रा अग्रज चुडामणि चौधरी हुनुहुन्थ्यो। उहाँको गर्भदेखि नै उसरी ज्ञानगुण प्राप्त गरेका विद्वान हुनुहुन्थ्यो र उहाँ एउटा लडाकु, एउटा नेता, नेतृत्व गर्न सक्ने क्षमता भएको, विवेकशील बुद्धिबाट जित्ने, उहाँले त्यस्ता मसल पावर, मनी पावरलाई निरुत्साहित पार्ने खालको उहाँको एउटा जुन अभिव्यक्त गर्नुहुन्थ्यो, त्यसरी रिझाएर अगाडि बढ्नुहुन्थ्यो नेपाली समाजमा, नेपाली यहाँका थारू वर्गहरूमा। र उहाँले त्यसरी नै अब शिक्षा क्षेत्रमा मलाई याद छ, खैरेनीमा उहाँले एउटा वरिष्ठ शिक्षकको रूपमा शिक्षादान गर्दै र हाम्रा नेपाली काङ्ग्रेसको विचारलाई अङ्गीकार गर्दै पञ्चायत कालमा पनि एउटा बहुदलीय व्यवस्थालाई आत्मसात गरेर त्यस्तै निरङ्कुश पञ्चायती व्यवस्थामा भूमिगत भएर पनि किशोर चन्द्र ढुङ्गानाको शिष्यको नाताले उहाँ अब आफ्नो वर्गलाई अगाडि बढाउनको लागि यो चितवन जिल्लामा लाग भनेर एउटा प्रेरणादायी लिएर राजनीतिमा उत्रिएका भूमिगत नेपाली काङ्ग्रेसको अवस्थामा पञ्चायत कालमा भनिसक्नुभयो अग्र पूर्ववक्ताले, तीन तीनचोटि प्रधान पञ्च सेवा गर्दै यहाँका जौनपुरका कृषि क्षेत्रमा कुला पैन केही नभएको बेलामा, यहाँ पुरै जङ्गलै भएको बेलामा जनावरहरूलाई किनारा लगाएर व्यवस्थापन गरेर यहाँ एउटा सङ्गठन नेपाली काङ्ग्रेसको एउटा दिगो सङ्गठन बनाएर साथमा मैले स्मरण गर्न चाहन्छु त्यो हाम्रो के अरे हाम्रो उहाँको साथमा सुशीलाजीको स्वर्गीय सुपुत्र के अरे उप्रेती मैले बिर्सेँ, श्याम दाईलाई लिएर सुशीलाको श्रीमान स्वर्गीय श्रीमान श्याम उप्रेतीलाई लिएर साथमा लिएर शिष्यको रूपमा यहाँ चाहिँ प्रधान पञ्च पनि बनाउनु भएको र त्यसपछि उहाँ अब उपसभापति हाम्रा टेकप्रसाद गुरुङ दाईको साथ लिएर हाम्रो यो चितवन जिल्लामा निर्वाचित हुनुहुन्थ्यो र यसरी समाजसेवामा उहाँ दृढ र नेपाली काङ्ग्रेसमा पनि संस्थापन गिरिजाप्रसाद कोइरालाको साथ विचारलाई अक्षुण्ण राख्दै उहाँले बीचमा काङ्ग्रेसमा हलचल आए तापनि उहाँ त्यो विचारलाई कहिले पनि नबदलिकन दल बदलतिर कहीँ लोभ लालच नराखिकन हारे तापनि उहाँ जितेर नेपाली काङ्ग्रेस प्रतिबद्ध भएर त्यो विचारलाई अक्षुण्ण राख्दै हामीलाई उहाँले जुन प्रदान गर्नुभएको कुरा मैले यहाँ स्मरण गराउँछु। अझ पनि काङ्ग्रेसमा विभिन्न खालको जुन देखिएको छ विकृतिहरू एकछिन चुडामणि दाईले स्मरण गर्यो भने पक्कै पनि हामी त्यो काङ्ग्रेसलाई स्ट्रङ बनाएर, त्यो काङ्ग्रेसलाई एउटा एक ढिक्का बनाएर फेरि पनि यो ठाउँमा हामी बहुमतका साथ हामी अगाडि बढ्छौँ। अहिलेसम्म हामीले यहाँ एकचोटि बल्ल बल्ल उहाँले दिलो ज्यान दिएर 56 सालमा सावित्री बोगटीलाई गाउँ गाउँ घर घर कुनै ठाउँ बाँकी नराखेर रामदिन दाईलाई मैले सम्झिन्छु। म पनि सँगसँगै पछि पछि लागेको थिएँ। सम्पूर्णलाई एउटा नेतृत्वदायी आफू पहिला 51 सालमा हारे तापनि नेपाली काङ्ग्रेसलाई जिताउनको लागि उहाँ ठुलो योगदान छ र फेरि पनि हामी यो ठाउँमा काङ्ग्रेस जित्नुपर्छ भने चुडामणि चौधरीलाई स्मरण गर्नै पर्छ। उहाँको भिजन, उहाँको व्यवहारलाई हामी अङ्गीकार गरेन भने हामी घर फुटे गवार लुटे भने जस्तै, भाइ फुटे जस्तै फेरि पनि बनिरहेका छौँ, बनिरहन्छौँ। मैले त्यही पनि एउटा आज उहाँलाई स्मृतिको भावना व्यक्त गर्दा फेरि पनि अन्तिममा म फेरि भन्न चाहन्छु, उहाँलाई स्मरण गर्नुहोस्। पक्कै पनि हामी काङ्ग्रेस स्थानीयदेखि लिएर सांसदसम्म हामी विजय हासिल गर्छौँ भनेर प्रेरणाका साथ अगाडि बढ्नुहुने छ भनेर म यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।